नमस्कार, नेपाल ताजामा तपाई सम्पूर्ण फिल्मी मनहरूलाई हार्दिक स्वागत छ। नेपाल ताजामा तपाईहरूले दैनिक रूपमा नेपाली फिल्मका हरेक ताजा जानकारीहरू प्राप्त गर्दै आइरहनु भएको छ। समय समयमा भने फिल्मभन्दा बाहिर निस्कने पनि हाम्रो प्रयास रहनेछ। नेपाल ताजामा आउने भिडियोहरूलाई तपाईहरूले जुन माया र साथ देखाउनु भएको छ त्यसप्रति हामी कृतज्ञ छौँ र तपाईहरूको यही किसिमको माया र साथ सधैँभरि पाइरहनेछौँ भन्नेमा विश्वस्त पनि छौँ। यदि तपाईहरू नेपाली फिल्मसँग अझ नजिक हुन चाहनुहुन्छ भने नेपाल ताजामा आउने भिडियोहरूले ठूलो सघाउ पुर्याउन सक्नेछन्। त्यसका लागि तपाईहरूले नेपाल ताजालाई सब्सक्राइब गर्न सक्नुहुनेछ। हरेक दिन झैँ आज पनि हामी तपाईहरूलाई नेपाली फिल्मको नयाँ जानकारी दिने उद्देश्यसहित उपस्थित भइसकेका छौँ। आज हामी नेपाल ताजाको यो भिडियोमा यस वर्षको सबैभन्दा धेरै प्रतीक्षा गरिएको फिल्म प्रेमगीत ३ को टिजर सार्वजनिक भएको विषयमा तपाईहरूलाई जानकारी दिन गइरहेका छौँ। प्रेमगीत ३ को टिजर कस्तो बनेको छ भन्ने जानकारी तपाईहरूले यो भिडियो मार्फत प्राप्त गर्न सक्नुहुनेछ। मंगलबार 5 बजे OSR डिजिटलको युट्युब च्यानलमा सार्वजनिक भएको फिल्मको 1 मिनेट 45 सेकेन्ड लामो टिजर तपाईहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया पनि तपाईहरूले यो भिडियोको कमेन्ट बक्समा व्यक्त गर्न सक्नुहुनेछ। सन् 2016 मा प्रदर्शनमा आएको फिल्म हो प्रेमगीत। सुदर्शन थापा निर्देशित तथा सन्तोष सेन निर्मित यो फिल्म बक्स अफिसमा धेरै फिल्मसँग भिड्नु पर्दा असफल भएको थियो, तर जति दर्शकले फिल्म हेरे औधी रुचाए। युट्युबमा सार्वजनिक भएपछि प्रेमगीतको अझ धेरै चर्चा भएको थियो। यो फिल्म हेरेर आँसु नझार्ने दर्शक सायदै होलान्, किनकि कलाकारको अभिनय, कथावस्तु र प्रस्तुतिकरण उम्दा थियो। प्रेमगीत हेरेर धेरै युवा युवतीले प्रेम गर्न समेत सिकेका थिए। नेपाली फिल्मको माइलस्टोन फिल्म साबित भएको प्रेमगीतमा अभिनेता प्रदीप खड्का र अभिनेत्री पूजा शर्मा प्रमुख भूमिकामा थिए। यी दुईको जोडीलाई पनि दर्शकले औधी रुचाएका थिए, तर यो फिल्मपछि भने यो जोडीले पुनः सँगै काम गरेको छैन। प्रेमगीत दर्शकले औधी रुचाएपछि निर्माता सन्तोष सेनले निर्देशकमा रामशरण पाठक र अभिनेत्रीमा अश्लेषा ठकुरीलाई लिएर प्रेमगीत 2 बनाएका थिए। फिल्मले बक्स अफिसमा निकै ठुलो व्यापार गर्यो। प्रेमगीतबाट डुबेका निर्माता सन्तोष सेनले प्रेमगीत 2बाट चङ्खे सङ्खे पङ्खे र प्रेमगीतबाट डुबेको दुवै फिल्मको पैसा उठाए र यो फिल्मले अभिनेता प्रदीप खड्कालाई नेपाली फिल्मको स्टारको रूपमा उभ्यायो। तर प्रेमगीत जस्तो दर्शकको मनमा बस्न भने प्रेमगीत 2 सफल भएन। अब प्रेमगीतको तेस्रो सिरिज प्रदर्शनको पर्खाइमा छ। गत वर्षको असोजदेखि नै चर्चामा रहेको प्रेमगीत 3 अन्तत यस वर्षको अन्तिम हप्ता अर्थात् चैत 28 गतेबाट प्रदर्शनमा आउँदैछ। छेतन गुरुङ र सन्तोष सेनले मिलेर निर्देशन गरेको फिल्ममा पुराना अभिनेता शिव श्रेष्ठ, अहिलेका चल्तीका अभिनेता प्रदीप खड्का, नव अभिनेता मनिष राउतसँगै यही फिल्मबाट अभिनेत्रीको रूपमा डेब्यू गर्न लागेकी क्रिस्टिना गुरुङ, अनुभव रेग्मी, समृद्धि साई ठकुरी, सुनिल थापा, सन्तोष सेन, माउत्से गुरुङ, पुष्कर कार्की, प्रेमपुरी, लक्ष्मी बर्देवा, योगिसा खत्री, जीवन भट्टराई लगायतका कलाकारहरूको अभिनय रहेको छ। फिल्मले 150 वर्ष अगाडिको प्रेम कथा वाचन गरेको छ। फिल्ममा अभिनेता शिव श्रेष्ठ अभिनेताद्वय प्रदीप खड्का र मनिष राउतको पिताको भूमिकामा छन्। उनी मनाङको राजा हुन्छन्। उनका दुई छोरा प्रदीप र मनिष राजकुमारको भूमिकामा छन्। प्रेम गर्न वर्जित एउटा हिमाली गाउँमा प्रेम र सिंहासनका लागि हुने लडाईँको कथामा प्रेमगीत 3 निर्माण भएको हो। कल्याण सिंह र एलिस कार्कीको सङ्गीत रहेको फिल्ममा राजेश श्रेष्ठको छायाङ्कन, हिमाल केसीको एक्सन, कविराज गहतराजको कोरियोग्राफी र बनी शाह र भूपेन्द्र अधिकारीले सम्पादन गरेका छन्। छेतन गुरुङ र मन्दीप गौतमले लेखेको फिल्म 3 करोडको लागतमा निर्माण भएको हो। प्रेमगीत 3लाई सन्तोष सेनले निर्माण गरेका हुन्। प्रेमगीत 3 को हात्ती ढुङ्गामा र हर युग होस् प्रेमगीतको गीतको गीत सार्वजनिक भइसकेको छ। यी दुवै गीतलाई दर्शकले औधी मन पराएका छन्। गीत सार्वजनिक भएपछि नै दर्शकहरूले फिल्मलाई सुपरहिट भन्न थालिसकेका छन्। नेपाली फिल्म पण्डितहरूले पनि प्रेमगीत 3ले प्रदर्शनको 2 दिन ठूलो व्यापार गर्ने अनुमान गरेका छन्। फिल्मको प्रदर्शनभन्दा अगाडिको चर्चा हेर्दा प्रेमगीत 3ले बक्स अफिसमा आँधी ल्याउने देखिन्छ। अब कुरा गरौँ प्रेमगीत 3 को टिजर कस्तो बनेको छ भन्ने बारेमा। यस वर्षको प्रतीक्षित फिल्म मध्येको एक प्रेमगीत 3 को 1 मिनेट 45 सेकेन्डको टिजर आकर्षक बनेको छ। यो प्रिय ड्रामामा प्रमुख भूमिकामा रहेका अभिनेताद्वय शिव श्रेष्ठ र प्रदीप खड्कासँगै नव अभिनेता मनिष राउतलाई टिजरमा विशेष स्थान दिइएको छ। टिजरको सुरुवातमा मनोज लामाको दमदार आवाज सुन्न सकिन्छ। मनोज लामाले टिजरमा भनेका छन्, हर युगको परिवर्तनसँगै कैयौँ अविस्मरणीय कथाहरू इतिहासको पानामा स्वर्ण अक्षरले कोरिने गर्छन्, तर त्यो युगको कथा किताबहरूमा नकोरिए पनि, ग्रन्थहरूमा नलेखिए पनि हरेकको मन मस्तिष्कमा कहिले नमेटिने छाप बनेर खोपिएको हुन्छ, जसलाई कसैले न मेट्न सके न जलाउन सके। यो युगको कथा हो।
प्रेम गीतको कथा हो। टिजरको प्रत्येक फ्रेमिङ चिल्ला, सुकिला र प्रोडक्सन भ्यालुले महँगा लाग्छन्। छायाकार राजेश श्रेष्ठले ग्रीष्म ऋतुको हिमाली ल्यान्डस्केपलाई जुन ढङ्गले खिचेका छन्, यसलाई नेपाली फिल्मको न्यारेटिभमा पछिल्लो समय सिनेमाटोग्राफीको बढ्दो दबदबाको रूपमा लिन सकिन्छ। यसको कथ्यसँग बहस हुँदै गर्ला। प्रेमगीत ३ यसको छायाङ्कनको रूपमा स्मरणीय हुनेछ। मल्टी स्टारर प्रेमगीत ३सँग ब्रान्ड छ, स्टार छन् र अपेक्षा छन्। टिजरले थप अपेक्षा छाडिदिएको छ। आशा गरौँ प्रेमगीत ३ राम्रो फिक्सनल पेरियोडिक ड्रामा बन्न सक्छ।